दार्जीलिङ लेबोङ स्थित शिक्षा संघ उच्च माध्यमिक विद्यालय द्वारा करियर मार्गदर्शन तथा परामर्श कार्यक्रम सम्पन्न। गोर्खाल्याण्ड क्षेत्रीय प्रशासन र पुलीस विभागको सहकार्यमा आयोजित उक्त कार्यक्रम विद्यालयको अडिटोरियम हलमा सम्पन्न भएको थियो। हेर्दै गर्नुहोस् यसै विषय तयार परेको यो खबर।
सभासद श्रद्धेय श्री योगेन्द्र प्रधानज्यूलाई पनि हामी माल्यार्पण गरिरहेका छौँ। द्वारा स्वागत जनाइरहेका छौँ शिक्षा संघ उच्चतर माध्यमिक विद्यालयका भूतपूर्व टिआइसी सर टासी वाङदी डुक्पाज्यू। उसरी नै welcome स्वरूप म माल्यार्पण गर्न चाहन्छु शिक्षा संघ उच्चतर विद्यालयका भूतपूर्व शिक्षक शिक्षिका आदरणीय गुरुमा आरती राईज्यू। यसै वर्ष विद्यालयबाट 3जना शिक्षक शिक्षिकागणले अवकाश प्राप्त गर्नुभयो। तिनैजना शिक्षक शिक्षिकागण आजको कार्यक्रममा उपस्थित हुनुहुन्छ। उहाँहरूलाई पनि क्रमैले माल्यार्पणद्वारा हामी हार्दिक स्वागत जनाउन चाहन्छौँ। सर श्रीमान सुरेन गुरुङज्यू, आदरणीय गुरुमा विनिता राईज्यू अनि गुरुमा मिस गङ्गा गुरुङज्यू। र यो माल्यार्पण कार्यक्रमपछि थप म अगावै दुई हात जोडी क्षमा याचना गर्न चाहन्छु र कार्यक्रमको प्रारम्भ हामी दीप प्रज्वलनबाट गरिरहेका छौँ अनि कार्यक्रम सफल होस् भनी ईश्वरले आशीर्वाद दिउन् भनी दीप प्रज्वलन सँगसँगै वन्दना, सरस्वती वन्दना पनि हामी प्रस्तुत गर्दैछौँ र सरस्वती वन्दनाको निम्ति म विद्यालयकै आदरणीय गुरुमा दिव्या गुरुजीलाई मञ्चमा आइदिन हुन निवेदन गर्छु। अनि दीप प्रज्वलनको निम्ति मुख्य अतिथि महोदय, विशिष्ट अतिथिगणद्वय, हाम्रा सम्पूर्ण स्पिकर्स महोदयहरू लगायत आजका कार्यक्रमका सभाध्यक्ष एवं विद्यालयका प्रधान अध्यापक महोदयलाई।
आज दिनाङ्क 26 जुलाई 2024 शिक्षा संघ उच्चतर माध्यमिक विद्यालयको प्रेक्षागृहमा आयोजना हुन गइरहेको यस करियर गाइडेन्स साथै काउन्सिलिङ कार्यक्रममा उपस्थित सम्पूर्णलाई हार्दिक अभिनन्दन। आजको कार्यक्रमको सभाध्यक्ष हाम्रै स्कुलका शिक्षक प्रभारी श्रीमान निर्मल सरवानज्यू र स्वागतको क्रममा म अघि बढ्दै आजका प्रमुख अतिथि श्रीमान सञ्चवीर सुब्बाज्यू, डेप्युटी चिफ एक्जिक्युटिभ सभासद, Education Department, guest of honour Shriman Yogendra Pradhan, executive सभासद, Power and Non Conventional Department, साथै आज हामी समक्ष उपस्थित हुनुभएका धेरैजना स्पिकर महोदयहरू हुनुहुन्छ, जस्तै हाम्रा सर सोनाम भुटियाज्यू, एजुकेसन डिपार्टमेन्टका इडी, साथै डिएसपी टाउन श्रीमान रामगोपाल मण्डल, श्री मनोबेन्द्र मोदक, Executive Director, Education Department, श्रीमान अमर लामाज्यू, चिफ एडभाइजर जिटिए, साथसाथै आजका हाम्रा स्पेसल गेस्ट हुनुहुन्छ Shrimati Santoshi Gurung, tutor, Darjeeling District Hospital, Karuna Pradhan, civil engineer, Doctor Riddhi Chauhan, physiotherapist, Shri Uday Rai, Executive Engineer, Bijanbari Electrical Engineering Division, Power Department, GTA, Shri Rupendra Thakuri, Executive Engineer, Education Department, GTA, Shri Vijay Gajmer, Commissioner, Ward number 32, President Secretary, Lebong Badamtam Samashti, Shrimati Shri Sushri Miss Dalaki Sherpa, Departmental Nominee, Managing Committee, Shiksha Sangh Higher Secondary School, Shri Tara Pradhan, President, Managing Committee, Nirmal Chhetri, President, Phopsiring Pantam Samashti, Shri Dawa Tamang, Member, District School Board, Shriman Ganesh थापाज्यू, हाम्रो स्कुलका भूतपूर्व टिचर इन्चार्ज, साथसाथै हाम्रा स्कुलका भूतपूर्व शिक्षक प्रभारी टाँसी वाङदी डुक्पाज्यू, हाम्रो स्कुलका भूतपूर्व शिक्षिका श्रीमती आरती राईज्यू, यस्तै प्रकारले हाम्रो स्कुलको भूतपूर्व शिक्षक श्रीमान सुरेन गुरुङज्यू, श्रीमती विनिता राईज्यू, मिस गङ्गा गुरुङज्यू र हाम्रा स्कुलका भूतपूर्व ex president managing committee IS छेत्रीज्यू, श्रीमान DP Pradhan, ex president MC, Shri DB Gurung, ex president MC, headmaster headmistress, Shiksha Sangh Primary School, Shri Diwakar Chhetri, Principal, Cypress Academy, Shri Dipendra Kalikote, guest principal, Morning Star, Shri Ram Thapa, यसै विद्यालयका भूतपूर्व कर्मचारी र साथसाथै हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आउनुभएका हाम्रा छिमेकी विद्यालय बदमताम उच्च विद्यालयका शिक्षक श्री लासङ तामाङज्यू, श्री विश्वमणि राईज्यू, साथसाथै आज अन्य जति पनि यहाँ उपस्थित हुनुभएको छ सम्पूर्णलाई फेरि म स्वागत जनाउँदछु। र बदमताम स्कुलबाट आउनुभएका नानीहरू, हाम्रो विद्यालयको सम्पूर्ण नानीहरू सबैलाई स्वागत जनाउँदै आजको कार्यक्रममा म एकपल्ट एकमुष्टमा सबैलाई फेरि एकपल्ट स्वागत जनाउँदछु। र आजको हाम्रो कार्यक्रम विशेष गरेर यी हाम्रा नानीहरूको निम्ति अर्गनाइज गरिएको हो र हाम्रा नानीहरू स्कुल आउँछन् जान्छन् र हाम्रो स्कुलमा पाठ्य पुस्तकमा भएको सिलेबस अनुसार सम्पूर्ण विधामा विभिन्न सब्जेक्टमा पाठहरू पढ्छन्। तर आउने भविष्यमा यी नानीहरूले के कसो गर्ने हो, उनीहरूलाई एउटा गाइड अर्थात् उनीहरूलाई मार्गदर्शकको आवश्यकता पर्दछ। हुन त हामी शिक्षक हुनुको नाताले, शिक्षकको हैसियतले हामीले धेर थोर नानीहरूलाई धेरै कुरो बताउने गर्छौँ, बुझाउने गर्छौँ। तरै पनि आजको दिनमा विभिन्न विधामा विभिन्न क्षेत्रमा अनुभव बटुलिएका हाम्रा स्पिकर महोदयहरूले, काउन्सिलरहरूले नानीहरूलाई थप केही कुरा बेसी कुरो बताइदिनुहुन्छ कि भनेर हामीले अपेक्षा साचेका छौँ। धन्यवाद।
स्वागत नृत्यको रूपमा विद्यार्थी आरुषि अनि उनको ग्रुपद्वारा मारुनी नृत्य प्रस्तुत भइरहेको छ र सबैलाई यो मारुनी नृत्यको मनोरञ्जन दिने निवेदन गर्दै आरुषि अनि उनका ग्रुपलाई म मञ्चमा निम्त्याउँदछु।
साहित्य अलिक राख न अगाडि।
हुन्छ।
आउँछ होस् होस्,
आउँछ।
राख न राख। मेरो फोनै ह्याङ भएर झ्याप्पै भइरहेको छ। लाइभ गरेन हौ,
होइन, अघि फर्स्टमा लाइभ गरेँ हो।
गीतहरू नगर है, गीतहरू।
होइन, म त उयो त यो राखिरहेको छु। यो तपाईँको लाइभ छ।
विद्यार्थीहरूलाई विशेष रूपले म सूचित गर्न चाहन्छु कि आज कारगिल विजय दिवस हो र कार्यक्रमको मुख्य भागमा प्रवेश गर्नभन्दा अघि हाम्रा देशका निम्ति शहीद भएका ती वीर वीराङ्गनाहरूको निम्ति हामी एक मिनटको मौन धारण गरेर उहाँहरूको आत्माले चिर शान्ति पाउन् भन्ने कामना गर्दछौँ र सबैलाई एक मिनटको निम्ति कारगिल विजय दिवसको उपलक्ष्यमा शहीदहरूको सम्मानमा मौन धारण गरिदिने हार्दिक निवेदन गर्दछु। धेरै धेरै धन्यवाद।
शिक्षा सङ्घ हायर सेकेन्डरी स्कुलद्वारा आयोजित यो आजको कार्यक्रमको सभा अध्यक्ष महोदय अनि प्रमुख अतिथि शिक्षा भारप्राप्त हाम्रा डेपुटी चेयरम्यान अनि स्थानीय पार्षद सभासद भाइ योगेन प्रधान अनि त्यस्तै प्रकारले आज यहाँ विशिष्ट अतिथि एवं वार्ताकारको रूपमा आउनुभएका सम्पूर्ण विशेषज्ञ भनौँ उहाँहरूलाई अनि शिक्षा सङ्घ हायर सेकेन्डरी स्कुलका गुरुबा गुरुआमाहरू अनि विशेष गरेर छात्र तथा छात्राहरूलाई म त्यसै त यो करियर काउन्सिलिङ गर्ने व्यक्ति त होइन। मलाई आजभन्दा 3-4 दिन अघि सभासद भाइले सर तपाईँ पनि आइदिनुहोस् बोलिदिनुहोस् भन्नुभयो। अब हामी त भाषण दिएर हिँड्ने आदत छ, त्यसले गर्दाखेरि यस्तो सेन्सिटिभ विषयमाथि बोल्दा अलिकति जोगिनु पर्ने। अनि म हतार पनि थिएँ र म अघि आएको बित्तिकै उहाँहरूलाई अनुरोध गरेँ, म पहिला बोलेर लागिहाल्छु, मेरो एउटा फेरि गएर आफन्तको एउटा अन्त्येष्टिमा मैले आफ्नो उपस्थिति दिनुपर्नेछ। म प्रोफेसनली त म एकजना अधिवक्ता, दार्जिलिङ जिल्ला अदालतमा 1988 सालदेखि ल प्र्याक्टिस गर्दै आएँ। अनि धेरै वर्ष अगाडि पनि यस्तै एउटा कार्यक्रममा यहाँ शिक्षा सङ्घ हायर सेकेन्डरी स्कुलमा हाम्रो भाइले एकजना सभासदै हुनुहुन्छ जितेन भाइ मलाई बोलाउनु भएको थियो, तर म आउनु सकिनँ। यो स्कुल मैले त्यो लोगो मोनोग्राममा हेर्दाखेरि चाहिँ 1953मा इस्ट्याब्लिस स्कुल रहेछ, धेरै वर्ष पुरानो, झन्डै 70 वर्ष पुरानो। अनि मलाई लाग्छ यो क्षेत्रमा सायद सबैभन्दा पहिले मान्यता प्राप्त गर्ने रिकग्नाइज स्कुल हुनुपर्छ शिक्षा सङ्घ स्कुल। धेरै अघिदेखि नाम सुनेर आएको। अब करियर काउन्सिलिङमा मैले अघि नै भनिहालेँ, मभन्दा पनि यङ प्रोफेसनल्सहरूले अहिले तपाईँहरूलाई सम्बोधन गर्नेछ। हाम्रो समयमा त काउन्सिलिङको कुरो थिएन, अलिक बेसी पढ्दाखेरि त बाउले गाली पो गर्थ्यो, के बेसी पढिराखेको, यसो काम पनि गर भन्थ्यो। साह्रै बेसी अगाडिको कुरो पनि होइन, यो 70को दशकको कुरो हो। अनि हामीले कतिवटा स्कुलको सामग्रीहरू किनी माग्दाखेरि पनि रिक्वेस्ट गर्नु पर्थ्यो। अहिले त जमाना यस्तो भएर गयो, काउन्सिलिङ के काम गर्ने, पढेर के पढ्दैछ है। तर अब ज्ञानको कुरो चाहिँ अब स्कुलले दिन्छ, शिक्षक र शिक्षिकाहरूले। तर मलाई लाग्छ मेरो आज यो उमेरमा आउँदाखेरि चाहिँ एउटा नलेज भन्दा पनि विजडम, हामी चाहिँ अलिकति बोल्दा आजभोलि यसो घोरिन्छौँ कि हामी हाम्रो अनुभवले बोल्छौँ, विजडममा। अनि म कोही बेला साथीहरूसित यस्तै बात गर्दाखेरि भन्छु, नानीहरूले सुन्दै होला, बुझ्दै होला, मैले भाषण चाहिँ दिएको होइन है।
अब नानीहरूलाई सम्बोधन गर्दैछु मैले विशेष गरेर। अनि हामी कहिलेकाहीँ यस्तै अब राजनीति छोडेर अरू विषयमा बात गर्दाखेरि चाहिँ आज नानीहरूको यहाँ स्कुलमा लाइब्रेरी छ, लाइब्रेरी छ। हामीले पनि पढ्यौँ, त्यो ट्रिगोनोमेट्री पढ्यौँ, जियोमेट्री पढ्यौँ, एल्जेब्रा पढ्यौँ। अब नपढी जाँदाखेरि पिटाइ खान्थ्यो त्यति बेला। अहिले त नानीहरूलाई छुनु हुँदैन। यहाँ आइसी साहब, डिएसपी साहब हुनुहुन्छ, नानीहरूलाई अलिकति अपशब्द पनि गर्नु हुँदैन है। जमाना त्यस्तो आयो नि। हाम्रो समयमा त नपढी जाँदाखेरि साइन्सको सरले त कुट्थ्यो हामीलाई, लुगा खोलेर कुट्थ्यो। अहिलेसम्म चाहिँ हामीलाई त्यसरी कुटी कुटी साइन्स पढाउनु हुने सर, तर हामी बाटोमा भेट्दा पुरा आदर सम्मान। त्यति बेला रिस उठ्थ्यो सरले कुट्दाखेरि, एकछिन रिस उठ्थ्यो। तर अहिले आएर यो उमेरमा कुट्ने सरलाई चाहिँ झन् बेसी आदर र सम्मान साथ हामी नमस्ते गर्छौँ। प्रत्येक हप्ता हामीलाई उहाँहरूले टेस्ट लिन्थ्यो। तर म अघि भन्दै आउँदै थिएँ लाइब्रेरीको विषय लिएर, अहिले यो उमेरमा एल्जेब्रा त्यो ट्रिगोनोमेट्रीहरू कुनै काम लाग्दैन। बाबुले भनेको कुरा मात्रै काम लाग्छ। बाबुले के भनेको थियो, जब आफू समस्यामा पर्छ नि जीवनको, त्यति बेला बाबुले के भनेको थियो भनेर चाहिँ याद आउँदो रहेछ। अनि त्यसै कारणले मैले साथीहरूसित त्यही भन्ने गर्छु, सबैभन्दा संसारमा सबभन्दा ठुलो पुस्तकालय चाहिँ के हो भनेर आज मलाई कसैले पनि सोध्यो भने म मेरो बाबु हो भन्छु। बाबुले जे सिकायो त्यो मात्रै काम लाग्यो जीवनमा।
वक्तव्यकै क्रममा आज उपस्थित हुनुहुन्छ वार्ताकारको रूपमा म उहाँलाई मञ्चमा आमन्त्रित गर्छु। दार्जिलिङ टाउन डिएसपी सम्माननीय रामगोपाल सर, उहाँले पुलिस रिक्रुटमेन्ट सम्बन्धी आफ्नो सम्भाषण प्रस्तुत गर्नुहुनेछ। त्यसैले उहाँलाई म कार्यक्रममा मञ्चमा आइदिन हुन सविनय निवेदन गर्दछु।
Good afternoon everyone. ये शिक्षा संघ हायर सेकेंडरी स्कूल एंड जीटीए द्वारा आयोजित ये जो प्रोग्राम आज स्कूल के बच्चों के लेके एक करियर काउंसलिंग जो प्रोग्राम आज आयोजन किया गया है, उसमें हमें इनवाइट करने के लिए बहुत धन्यवाद। मैं ज़्यादा देर नहीं लूँगा। यहाँ पे जो बोला गया है कि करियर काउंसलिंग का प्रोग्राम है, तो मैं उसी पे ध्यान दूंगा करियर काउंसलिंग के बारे में थोड़ा। और उसके बाद हमारे दो ऑफिसर यहाँ पे हैं, उन दोनों ने कुछ चीजें जो समाज के भलाई के लिए, जैसे cyber awareness and anti trafficking and school drop out जो है उसके अगेंस्ट जो है उसके बारे में कुछ बोलेंगे। तो पहले मैं ये जो करियर काउंसलिंग के जो प्रोग्राम है इसके बारे में बोलना चाहूंगा। मैं सुना कि यहाँ पे जो बच्चे हैं क्लास 8 से क्लास 12 तक का बच्चे यहाँ पे मौजूद हैं और शायद 400 के आसपास बच्चे इसी स्कूल में पढ़ते हैं। तो इसी इलाके का यही सबसे बड़ा स्कूल है और यहाँ पे इतने सारे बच्चे पढ़ते हैं। तो आफ्टर ग्रेजुएट एचएस आप लोग ग्रेजुएशन करने जाएंगे, पर ये जो एचएस एग्जाम होता है ना, इसके बाद ही आप लोग अपने करियर किस तरफ लेके जाएंगे इसके बारे में थोड़ा ध्यान देना चाहिए। After HS there are so many exam, you can Fill up the forms for that exam. And after graduation also there are so many exams. HS के बाद आपका बहुत सारे एग्जाम है, जो जैसे क्लरिकल एग्जाम्स है, पुलिस में कांस्टेबल का एग्जाम है, ऐसे बहुत सारे एग्जाम है जो आप HS के बाद दे सकते हैं। और आफ्टर ग्रेजुएशन भी आप लोग मतलब मैक्सिमम जो एग्जाम है एकेडमिक करियर के बगैर जो नॉर्मल एग्जाम है सभी आप ग्रेजुएशन के बाद दे सकते हैं। तो ये जो एग्जाम्स है और जो करियर है वो आपको HS के टाइम पे ही थोड़ा सोचना चाहिए कि हम किस तरफ जाएंगे और उसी तरह आपको ग्रेजुएसन में सब्जेक्ट लेना या पढ़ना चाहिए। मैं यहाँ पे सिर्फ पुलिस का जो एडमिशन होता है हमारे इंडिया में, पुलिस का जो करियर होता है उसके बारे में थोड़ा बोलूंगा और बाकी तो बहुत सारे यहाँ पे वक्ता है जो बाकी सब बारे में बोलेंगे। तो पुलिस का जो एडमिशन होता है, एक है central force CAPF, Central Armed Police Force, उसका एडमिशन होता है SSC CGL के थ्रू, SSC staff selection के थ्रू। स्टाफ सिलेक्शन के वो आप देखे होंगे शायद कांस्टेबल का एग्जाम होता है, सब इंस्पेक्टर एग्जाम होता है एंड असिस्टेंट कमांडेंट का एग्जाम होता है। ये तीनों में एंट्री होता है सेंट्रल जो पुलिस फोर्स है। और जो स्टेट का पुलिस फोर्स है इसका एंट्री चारों भाग में है। एक है कांस्टेबल जो आप HS के बाद दे सकते हैं, दूसरा है सब इंस्पेक्टर, तीसरा है DSP and चौथा है IPS। ये तीनों एग्जाम आप ग्रेजुएशन के बाद ही दे सकते हैं। और ये जो ग्रेजुएशन के बाद दे सकते हैं, इसमें आपको मतलब ग्रेजुएशन में कौन सा सब्जेक्ट ले रहा है, कितना मार्क्स मिला, इसमें कोई बात नहीं है। आपको इसका जो एग्जाम का पर्पस है, ये एग्जाम में जैसा सिलेबस है, ये सब के बारे में आपको थोड़ा जानकारी रखना चाहिए। HS के बाद जो कांस्टेबल एग्जाम होता है उसमें आपको पहले प्रीलिम्स एग्जाम देना पड़ेगा। उसमें आपको जनरल स्टडीज, थोड़ा सा मैथमेटिक्स, इंग्लिश वगैरह रहेगा। वो प्रीलिम्स एग्जाम पास करने के बाद आपका फिजिकल टेस्ट होगा, physical measurement and physical efficiency, शायद सुने होंगे आप। उसके बाद होगा आपका मेन एग्जाम एंड इंटरव्यू। ये होता है कांस्टेबल का एग्जाम। और ये कांस्टेबल का ट्रेनिंग होता है पूरा बंगाल में बहुत सारी जगह है जहां पे कांस्टेबल होगा ट्रेनिंग होता है। और उसके बाद 6 महीना ट्रेनिंग के बाद आपको वेस्ट बंगाल पुलिस के कांस्टेबल के रूप में भर्ती कराया जाएगा। उसके बाद आता है सब इंस्पेक्टर। ये सब इंस्पेक्टर के एग्जाम भी सेम ही है। आपको पहले प्रीलिम्स एग्जाम, उसके बाद मेंस एग्जाम, फिर physical efficiency test and interview देने के बाद आपका सब इंस्पेक्टर के रूप में आप भर्ती होंगे। बैरकपुर में हमारा पुलिस ट्रेनिंग एकेडमी है, Swami Vivekananda State Police Academy। वहां पे ये सब इंस्पेक्टर का ट्रेनिङ होता है 1 साल का। उसके बाद एक सब इंस्पेक्टर किसी भी थाना या किसी भी इंस्टीट्यूट में भर्ती होता है। और जो DSP जैसे मैं बना हूं, ये है WBCS जो एग्जाम है, आप शायद सुने होंगे West Bengal Civil Service exam। ये जो एग्जाम है वेस्ट बंगाल सिविल सर्विस, ये ग्रेजुएशन के बाद होता है। और इसी एग्जाम में आपको बहुत सारे नौकरी का सेम एंट्री है, जैसे West Bengal Civil Service Executive, West Bengal Revenue Service, West Bengal Employment Service। West Bengal Revenue Service के अंदर है आपका जो District Sub Registrar, Commercial Tax Officer, जो एक्साइज ऑफिसर, ये सब वेस्ट बंगाल रेवेन्यू सर्विस के अंदर है। तो इतने सारे पोस्ट इसी एग्जाम में होता है। और उसी एग्जाम में एक अलग ग्रुप किया गया है, ग्रुप बी, जिसमें है वेस्ट बंगाल पुलिस सर्विस मतलब DSP। इसको अलग ग्रुप किया गया है क्योंकि इसमें थोड़ा सा हाइट का मार्जिन रहता है, हिल्स के लिए थोड़ा हाइट में रिलैक्सेशन भी है। सभी पुलिस के सभी एग्जाम में हिल्स के बच्चे के लिए हाइट में रिलैक्सेशन है। तो ये जो West Bengal Civil Service exam होता है, इसका पहले प्रीलिम्स एग्जाम होता है। प्रीलिम्स होता है आपका 200 नंबर का और उसमें टोटल 8 टॉपिक में डिवाइड किया गया है 25-25 करके। History, geography, polity, economy, current affairs, science, math, English, सबको मिलाकर 200 नंबर का आपका प्रीलिम्स एग्जाम होगा। वो प्रीलिम्स पास करने के बाद आपका मेन होगा, मेंस एग्जाम। और ये जो मेंस एग्जाम होता है ये आपका 4 दिन तक चलता रहता है। पहले दिन आपका होगा इंग्लिश या तो एक चॉइस का सब्जेक्ट एंड आपका खुद का भाषा, मतलब हम जैसे बंगाली है बंगाली ले सकते हैं, कोई नेपाली ले सकता है, कोई हिंदी ले सकता है, कोई उर्दू ले सकता है। यह है आपका खुद का भाषा। और एक होता है ज्यादातर इंग्लिश। ये दो डिस्क्रिप्टिव पेपर में होगा पहला दिन। उसके बाद दूसरा दिन आपका history, geography and science, current affairs का होगा। हिस्ट्री जियोग्राफी 200 नंबर का, साइंस करंट अफेयर्स मिला के 200 नंबर।
गरिदिनु भएकोमा उहाँलाई विद्यालयको पक्षबाट टोकन अफ लभ आदरणीय सञ्चवीर सुब्बा सरको बाहुलीबाट प्रस्तुत भइरहेको छ। Thank you sir. Executive Director, Power and Non-Conventional Energy Department, Youth Affairs and Sports, सम्माननीय श्रीमान सोनाम भुटिया सर।
यस कार्यक्रमका सभापतिज्यू, यस कार्यक्रमका प्रमुख अतिथि श्री सञ्जीव सुब्बा, डेपुटी चिफ जिटिए, हाम्रा सम्माननीय पावरका एक्जिक्युटिभ मेम्बर श्री योगेन्द्र प्रधान, हाम्रा सभासद श्री जितेन्द्र राई, हाम्रा एमिनेन्ट स्पिकर्स, शिक्षक शिक्षिकागण र मेरा प्यारा नानीहरू, म धेरै समय लिन चाहन्न तपाईँहरूको, कारण मेरो एउटा फेरि अचानक एउटा बैठक सम्पन्न भएको छ। म 2 बजेभित्र पुग्नुपर्ने थियो र तपाईँलाई म केही शब्द भनिकन चाहिँ जान्छु, बेसी छैन, लामो सुनिदिनुहोस्, खालि 10 मिनट मात्रै। प्रथमचोटि चाहिँ म के भन्न चाहन्छु, सबैलाई म यस स्कुलका शिक्षकहरूलाई म धन्यवाद टक्राउन चाहन्छु, कारण मैले उहाँहरूको जुन चाहिँ बडी ल्याङ्ग्वेज देखेँ, अब्जर्भ गरेँ, एकदमै इन्थुजियास्टिक थियो है। Thank you तपाईँहरूलाई। टिचर्सले नै स्टुडेन्ट्सहरू बन्छ र समाजलाई पनि निर्माण गर्छ र म धन्यवाद दिन चाहन्छु तपाईँहरू सबैलाई। र मेरो चाहिँ आज विषय थियो सिभिल सर्भिसेस। सिभिल सर्भिसेस भन्दाखेरि के बुझिन्छ भन्दाखेरि चाहिँ भारतमा चाहिँ यो जुन चाहिँ नागरिक हाम्रो यो जुन चाहिँ सिभिल यो जुन चाहिँ सेवा प्रदान गर्छ भारत सरकारले, त्यो चाहिँ दुईवटा डिभिजनमा विभक्त भएको छ। एउटा चाहिँ भयो तपाईँको मिलिट्री सेवा र एउटा चाहिँ भयो नागरिक सेवा है। र आजको सायद यो विषय चाहिँ नागरिक सेवा। नागरिक सेवा भन्नाले के बुझिन्छ भन्दाखेरि हामी जस्तै ब्युरोक्राट्स, तपाईँकै सभासदगण, उहाँ पनि सिभिल सर्भेन्टै हुनुहुन्छ, उहाँ पनि as per GTA Act, as per West Bengal Service Rule, उहाँ चाहिँ एउटा पब्लिक सर्भेन्ट नै हो, सिभिल सर्भेन्ट नै हो। र शिक्षक शिक्षकगण, डक्टर्स, इन्जिनियर्स, उहाँ सबै नै सिभिल सर्भेन्ट्सहरू। र अहिलेको विषय चाहिँ के छ भनेदेखि चाहिँ civil service as career and bureaucracy. र यो ब्युरोक्रेसीले चाहिँ के गर्छ भन्दाखेरि जति पनि यो विभाजन भएको छ, डक्टर्स, इन्जिनियर्स, पुलिस, सबैलाई चाहिँ एउटा समन्वय ल्याएर चाहिँ एउटा जिल्लाको प्रमुख हुन्छ कि ब्लकको प्रमुख हुन्छ, त्यो चाहिँ त्यसलाई चाहिँ सिभिल सर्भिस भनिन्छ है। र एक दुईवटा म कुरा भन्न चाहन्छु तपाईँहरूलाई, यो हिस्ट्रीको सानो पन्नामा तपाईँहरूलाई लान चाहन्छु। त्यो चाहिँ के भन्दाखेरि तपाईँहरूले यदि इतिहास पढ्नु भएको छ भने इन्डियन सिभिल सर्भिसमा सबैभन्दा बेसी कुन चाहिँ राज्यको थियो याद छ तपाईँहरूलाई? नानीहरूलाई याद छ? सायद फेरि म भन्न चाहन्छु, वेस्ट बेङ्गलबाट चाहिँ हाइएस्ट नम्बर अफ तपाईँको इन्डियन सिभिल सर्भिसहरू थियो। किन चाहिँ भयो बेसी चाहिँ वेस्ट बेङ्गलबाट चाहिँ आइसिएस इन्डियन सिभिल सर्भिस किन बेसी भयो? साइन्टिस्टहरू हेर्नुहोस्, बेसिकली बेसी जस्तो नै तपाईँको वेस्ट बेङ्गलबाट थियो त्यति बेला, अहिले पनि छ। किन? म तपाईँलाई जोडाउन चाहन्छु, यो त्यति बेला तपाईँहरूले हिस्ट्रीमा पढ्नु भएको थियो होला, युरोपियन रेनेसान्स भनेर, युरोपियन पुनर्जागरण। तपाईँहरूलाई याद छ? हिस्ट्रीको नानीहरूलाई याद छ? Good good. त्यसरी नै वेस्ट बेङ्गलमा पनि त्यति बेला वेस्ट बेङ्गल रेनेसान्स भन्थ्यो, वेस्ट बेङ्गलको पुनर्जागरण है। त्यति बेला हाम्रो विभूतिहरू थियो, समाजको विभूति, जस्तै तपाईँको राजा राममोहन रोयहरू, उहाँहरू हुनुहुन्थ्यो। उहाँहरूले चाहिँ केमा चाहिँ एट्याक गर्यो नानीहरूलाई? माइन्डमा एट्याक गरेको नानीहरूलाई चाहिँ क्युरियस बनायो है। जहिले पनि नानीहरूलाई चाहिँ प्रश्न सोध्ने वातावरण क्यारी गरेको थियो उहाँहरूले। जसरी अब यो प्लान्ट्स किन ग्रिन हुन्छ, त्यो सोध्नु लाउँथ्यो नानीहरूले आफै है। र पृथ्वी गोलाकार छ किन सोध्नु लाउँथ्यो नानीहरूलाई। नानीहरूको भित्र चाहिँ जिज्ञासा क्यारी गर्थ्यो। त्यसै कारणले त्यो टाइममा हेर्नुहोस्, वेस्ट बेङ्गल सबै आइसिएसहरू वेस्ट बेङ्गलबाटै हुन्थ्यो, डक्टर्स, इन्जिनियर्स भन्नु, साइन्टिस्ट सब त्यहाँ के अरे वेस्ट बेङ्गलबाटै हुन्थ्यो। अहिले पनि म गुरुबाउ गुरुआमाहरूलाई म त्यही मेरो बिन्ती चढाउन चाहन्छु, नानीहरूलाई चाहिँ त्यो वातावरण चाहिँ तयारी गरिदिनुहोस्, त्यो जुन चाहिँ इको सिस्टम भन्छ त्यो चाहिँ तयारी गरिदिनुहोस् तपाईँहरू, नानीहरू आफै राम्रो भएर जान्छ। अघि अधिवक्ताज्यूले भन्नुहुँदै थियो है, समाजमा सबैजना नराम्रो भन्ने हुँदैन, त्यो एउटा जुन चाहिँ प्रभाव हुन्छ, समाजको प्रभाव, जुन चाहिँ एभोल्युसन छ समाजको एभोल्युसन, त्यो सम्बन्धमा पनि तपाईँहरूले जानकारी दिनुहुन्छ, अझै नानीहरू सक्षम भएर जानेछ। र अर्को कुरा चाहिँ के भन्न चाहन्छु भन्दाखेरि नानीहरूलाई स्पेसली अघि डिएसपी साहबले भन्नुहुँदै थियो, 11, 12बाट नै तपाईँहरूले तयारी हुनुपर्छ भन्नुहुँदै थियो। तयारी कसरी हुनुपर्छ तपाईँहरूले? You have to be really really confident about yourself. तपाईँको कुन चाहिँ सब्जेक्ट तपाईँको स्ट्रेन्थ हो। र मेरो इक्जाम्पलमा मलाई मेरो बाबाले क्लास 10 सकेर चाहिँ के यो म्याथमेटिक्समा चाहिँ पिएचडी गर्नु भन्नुहुँदै थियो उहाँले। तर मेरो इच्छा थिएन पिएचडी गर्ने केमिस्ट्री के अरे म्याथमेटिक्समा। म राम्रै थिएँ म्याथमेटिक्स, तर मलाई इच्छा थिएन। र मैले I followed my heart है, मैले मेरो हृदयलाई सुनेँ मैले, त्यही कारण मैले ह्युम्यानिटिज लिएँ। ह्युम्यानिटिज किन लिएँ भन्दाखेरि मलाई पोलिटिकल साइन्स सानैदेखि नै मन पर्थ्यो। यो क्या डिफ्रेन्सेसहरू, यो what is the difference between Marxism, what is Marxism and communism, यो एभोल्युसन अफ ह्युमन सोसाइटी, यो मलाई एकदमै सानोदेखि नै मन पर्थ्यो। र मैले यो रुचेँ पनि यो सब्जेक्ट पोलिटिकल साइन्स। र मैले डब्लुबिसिएस पनि पोलिटिकल साइन्स लिएर दिएँ र मेरो मार्क्स राम्रो नै थियो, it was 65%, West Bengal Civil Services 65% consider very high. र नानीहरूलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि यो सिभिल सर्भिसेस जुन चाहिँ ब्युरोक्रेसी छ, जुन चाहिँ पुलिसहरूको छ, यो चाहिँ एउटा सेवाको भावले नै, तपाईँको सेवाको भावना छ भने यो एक्जामहरू पास गर्न सक्नुहुन्छ। भित्र आफूमा चाहिँ हुनु सक्नु पर्यो, I will do something for society. म पावर मात्रै उपभोग गर्न चाहिँ म सिभिल सर्भेन्ट हुँदिनँ, म समाजको लागि के गर्नु सक्छु भन्दाखेरि चाहिँ तपाईँको त्यो मनमा छ भने चाहिँ सम्बन्धित यो जुन चाहिँ छ करियर काउन्सिलिङ, त्योसँग 2017देखि नै म इन्भल्भ छु। म 2017मा क्यालकाटामा एडमिनिस्ट्रेटिभ ट्रेनिङ इन्स्टिट्युट भन्छ, त्यहाँनिर म यो डब्लुबिसिएस अफिसर्सको कोर्स डाइरेक्टर थिएँ, 3 वर्ष कोर्स डाइरेक्टर थिएँ र आइएएस अफिसर्सको जोइन्ट कोर्स डाइरेक्टर थिएँ। म तपाईँको 2018 र 19 2 वर्ष थिएँ। र वेस्ट बेङ्गल पुलिस सर्भिस जुन चाहिँ अघि डिएसपी हुनुहुन्थ्यो उहाँहरूको कोर्स डाइरेक्टर थिएँ म 1 वर्षको लागि 2019मा थिएँ। र त्यति बेला चाहिँ यो करियर काउन्सिलिङ थिएन, त्यो चाहिँ उनीहरू पास भइसकेर चाहिँ भविष्यमा के गर्नु सक्ने भनेर त्यो ट्रेनिङ थियो। तर अहिले चाहिँ म अघि उहाँ अधिवक्ताज्यूले भन्नुहुँदै थियो सिस्याक, म सिस्याकसँग पनि संलग्न छु। सिस्याकमा भन्नै पर्दाखेरि तपाईँको अहिलेको वर्तमान principal secretary tribal affairs Choten Lama madam, उहाँ पनि सिस्याकको स्टुडेन्ट हुनुहुन्थ्यो। उहाँले अल इन्डिया सर्भिसमा 53rd rank गर्नुभएको थियो। र त्यसरी नै धेरै धेरै यो रिजनल ट्रान्सपोर्ट अफिसर्सहरू, ब्याङ्कमा काम गर्नेहरू जति पनि अधिकारी छ सिस्याकबाट पनि पास गरेको छ। तर त्यो चाहिँ हो तपाईँको क्लास 12 चाहिँ पास हुनु पर्यो है। र यो डब्लुबिसिएसमा तपाईँको सम्बन्धित बोल्दाखेरि मानव ब्याङ्कबाट मेरो भाइ सिनियर कलिग छ, उहाँले अझै राम्रोसित बोल्नुहुन्छ। कारण म त डाइनोसर चाहिँ एजको हो, 1997मा मैले पास गरेको डब्लुबिसिएस। त्यति बेला म 22-23 वर्ष उमेरमा मैले पास गरेको थिएँ। त्यति बेला चाहिँ प्रिलिमिनरिज हुँदैन थियो, त्यति बेला चाहिँ डाइरेक्टली मेन्स हुन्थ्यो है। अन्त मेरो त पहिलादेखि नै रुचि थियो यो के अरे पेपर पढ्ने र यो इन्भाइरोमेन्ट, त्यहाँदेखि यो के अरे जेनरल स्टडिजहरू मेरो पहिलादेखि नै इच्छा थियो। र मैले जहिले पनि घरमा दुईवटा पेपर चाहिँ पढ्थेँ, क्लास 8देखि नै पढ्थेँ। एउटा मैले स्टेट्सम्यान पढ्थेँ र त्यति बेला नेपाली एउटा पत्रिका थियो सुनचरी भन्ने, त्यति बेला त हिमाली आमा भन्ने पनि थियो। त्यति बेला त्यो टाइममा चाहिँ त्यो दुईवटा पत्रिका, तिनवटा पत्रिका भनौँ न, म पढि नै बस्थेँ। क्लास 8, 9, 10, 11, 12 त्यही पत्रिका पढेँ मैले। त्यो पत्रिकाबाट चाहिँ यो जेनरल स्टडिजहरू हुन्छ नि, स्पेसली स्टेट्सम्यानहरूतिर तपाईँको स्टेट्सम्यानमा त्यो जानकारी त हुन्छ हुन्छ, प्लस उनीहरूको त्यो एडिटोरियल्स भन्छ। एडिटोरियल्समा चाहिँ तपाईँको जुन चाहिँ यो वर्तमान परिस्थिति छ, भारतको वर्तमान परिस्थिति छ, तपाईँको विश्वको, त्यो सम्बन्धमा चाहिँ तपाईँलाई त्यो एडिटोरियलमा पढ्न सक्नुहुन्छ। एडिटोरियल भनेको चाहिँ एकजना लेखक हुन्छ, उहाँको मन्तव्य चाहिँ म पढ्थेँ र कतिपय म उहाँसँग सहमत पनि हुन्थिनँ, सहमत पनि हुन्थेँ। र म चाहिँ किन सहमत हुँदिनँ थिएँ भन्दाखेरि म पेपरमा लेख्थेँ त्यति बेला। सानो एउटा मेरो जर्नल हुन्थ्यो, जर्नलमा अहिले पनि त्यो जर्नलहरू, अब त्यो क्लास 8देखि मैले जर्नल लेख्थेँ र अहिले पढ्दा अहिले पनि पढ्छु त्यो जर्नलहरू। त्यो टाइमको र अहिलेको बुझाइमा धेरै पार्थक्य छ। त्यो टाइममा चाहिँ एउटा के भन्नु इमेच्योरिसनेस हुन्छ त्यसमा क्या, इमेच्योरिसनेस हुन्छ। अहिले आएर म त्यो जुन चाहिँ मैले लेखेको छु त्यो हेर्दाखेरि आफूलाई अलिक हाँस पनि उठ्छ, तर तपाईँहरूले चाहिँ लेख्नु चाहिँ पर्छ। एनिथिङ you right, नानीहरूलाई म लेख्नु भन्छु, क्लास 8देखि नै तपाईँले लेख्नु सिक्नुहोस्, जे पनि लेख्नुहोस्, तपाईँले आफ्नो मन्तव्य पकाउनुहोस् पेपरमा। र तपाईँले हिँड्दै जानु, बाटोमा हिँड्दै गरेको हुनुहुन्छ या साथीहरूसँग खेल्दै गरेको हुनुहुन्छ कि तपाईँहरू सिनेमा पनि हेर्दै गरेको हुन्छ, तपाईँले त्यहाँ चाहिँ तपाईँको के अरे के बुझ्नुभयो त्यो पनि लेख्नुहोस्। तपाईँले एउटा मुभी हेर्नुभयो, सिनेमा हेर्नुभयो, त्यो सिनेमा सम्बन्धमा तपाईँको विचार के छ त्यो व्यक्त गर्नुहोस् तपाईँले आफैले। You write it yourself ल, एनिथिङ जे पनि हुन्छ तपाईँ लेख्नु चाहिँ सिक्नुपर्छ नानीहरू है। लेख्यो भने चाहिँ तपाईँको आफ्नो यो तपाईँको एक्सप्रेसन बढ्छ र तपाईँको इन्ट्युटिभ क्वालिटिज हुन्छ त्यो पनि बढ्छ। र सबभन्दा इम्पोर्टेन्ट क्वालिटी चाहिँ लेख्नु पऱ्यो तपाईँले ल। क्लास 8 युका नानीहरूलाई म मेरो बिन्ती छ तपाईँहरूलाई, यो लेख्नु चाहिँ सिक्नुहोस्, what ever writing. And तपाईँहरूलाई के अरे लेखेको तपाईँहरूले शिक्षकहरू तपाईँको क्लास टिचरलाई पनि देखाउनुहोस्, म्याडम मैले यो लेखेको थिएँ ठिक भयो कि भएन। ल आजदेखि तपाईँहरूले एउटा जर्नल चाहिँ लेख्नुहोस्, राख्नुहोस्। त्यहाँदेखि त्यो पश्चात चाहिँ एउटा म्यागजिन चाहिँ जहिले पनि पढ्नुहोस् तपाईँले। म तपाईँहरूलाई भन्दिनँ कम्पिटिसन सक्सेसहरू पढ्नुहोस् भन्दिनँ, एनी म्यागजिन, मिरर भन्ने हाम्रो टाइममा थियो, अहिले छ कि छैन, त्यो मिररहरू पढ्नुहोस्, रिडर्स डाइजेस्टहरू पढ्नुहोस् है। अहिलेदेखि नै तपाईँको दिमाग र हृदय चाहिँ तिखारिनुपर्छ।
केही गर्मीमा राहत हुन्छ कि भन्ने उद्देश्यमा अब भने हामी प्रस्तुत गर्दैछौँ नृत्य, थाली नृत्य। नृत्य लिएर आउनुहुँदैछ विद्यार्थी अनुश्री अनि उनका साथीहरू। जोरदार ताली।
First of all, I'd like to thank all the organizers for inviting us to this career guidance and counseling program from the entire nursing department. So, career guidance and counseling regarding nursing चाहिँ के equally important छ जस्तो लाग्छ मलाई, किनभने let's ask the students, तपाईँहरूको what do you know about nursing? Nursing गरेर चाहिँ अब तपाईँहरूलाई के हुन्छ जस्तो लाग्छ? मतलब post from the students, anyone? के आइडिया छ? छैन? नर्सिङ ट्रेनिङ गरेपछि चाहिँ के हुन्छ जस्तो लाग्छ त? Nurse, right? Nurse, no? Okay, so nursing जुन चाहिँ हामी स्टाफ नर्स भन्छौँ, जेनरल नर्सिङ एन्ड मिडवाइफरी गरिसकेर, होइन? सो यो अवेरनेस चाहिँ इक्वली इम्पोर्टेन्ट छ, किनभने नर्सिङ सर्भिसेसमा चाहिँ it's not just limited to staff nurses who work in the hospital, होइन, right? Because no doubt the staff nurses working in the hospital, that is the best part of the हाम्रो एकदमै एउटा इम्पोर्टेन्ट पार्ट हो नर्सिङ सर्भिसको, होइन? किनभने त्यहाँनिर हामी डाइरेक्ट पेसेन्ट केयर गरिरहेको हुन्छौँ है। तर अपार्ट फ्रम that नर्सिङको चाहिँ अब भन्नु पर्यो भने स्कोप चाहिँ it's very wide, right? So अब तपाईँहरूले भन्नुभयो स्टाफ नर्सेस जो हस्पिटलमा हुन्छ ऊ चाहिँ general nursing midwifery course 3 years course pass गरिसकेर हुन्छ, होइन? तर अपार्ट फ्रम that यहाँनिर हाम्रो के भन्छ क्वालिफिकेसन हामीले फर्दर अपग्रेड गर्न सकिन्छ, होइन? जस्तो हुन्छ हाम्रो BSc in nursing, MSc in nursing, then PhD and it continues, okay? So यसरी नै हामीले जब हाम्रो क्वालिफिकेसन अपग्रेड गरिरहेको हुन्छौँ तब स्टाफ नर्सेसदेखिको हाम्रो फर्दर पोस्ट हायर पोस्टहरू छ। जस्तो हामीले हस्पिटल्समा गऱ्यौँ भने हाम्रो हुनसक्छ सिस्टर इन्चार्ज, होइन? त्यो पछाडि deputy nursing superintendent, nursing superintendent, plus तपाईँ यता एजुकेसनपट्टि आउनुभयो भने जस्तो नर्सिङ ट्रेनिङ स्कुलमा हाम्रो हुन्छ sister tutors, senior sister tutors, त्यो पछाडि प्रिन्सिपल नर्सिङ अफिसर, होइन? फिल्डमा जानुभयो भने स्टार्टिङ फ्रम एएनएम हाम्रो हुन्छ, ANM, then PHN, senior PHN, up to DPHNO हुन्छ हाम्रो, होइन? त्यसरी नै कलेजमा जानु सक्नुहुन्छ तपाईँहरू, lecturer, professor, principal of college, होइन? यो सबै। So I would say that नर्सिङको scope चाहिँ it's very wide, okay? So जस्तो अब हाम्रो पनि नर्सिङमा यो 10+2 देखि नै हाम्रो जस्तो डिप्लोमा कोर्सेसहरू छ हाम्रो एएनएम र जिएनएम। एएनएम भनेको तपाईँलाई थाहा छ के हो? अक्सिलरी नर्स मिडवाइफ भन्छ। After completion of the training तपाईँहरू अपोइन्ट हुन्छ as ANM in the field, कम्युनिटीमा हुन्छ यो चाहिँ। अन्त after completing general nursing midwifery जुन चाहिँ जिएनएम भन्छ, त्यो चाहिँ अब तपाईँहरू अपोइन्ट हुन्छ as staff nurses in the hospital, होइन?
त्यहाँदेखिको फर्दर तपाईँले कन्टिन्यू गर्न सक्नुहुन्छ, पोस्ट बेसिक बिएससी नर्सिङ भन्छ, एमएससी नर्सिङ भन्छ, यसरी कन्टिन्यू हुन्छ हैन। त्यहाँदेखि अब यसको एलिजिबिलिटी क्राइटेरिया भन्नुको लागि चाहिँ अब फर्स्ट 10+2 हुनु पर्यो हैन। अन्त यसमा चाहिँ एएनएम र जीएनएम जुन चाहिँ कोर्स हुन्छ, ANM is for 2 years and GNM course चाहिँ 3 इयर्स हुन्छ विथ 6 मन्थ्स इन्टर्नसिप इन्क्लुडेड हैन। 6 मन्थ्सको इन्टर्नसिप चाहिँ एक्स्ट्रा गर्नु पर्दैन, यो चाहिँ 3 मन्थ्सभित्र नै इन्क्लुडेड हुन्छ। ओके, सो यो चाहिँ 10+2बाटै हुन्छ। अन्त यसमा चाहिँ तपाईँहरूको एग्रिगेटमा एटलिस्ट 40% आएको हुनु पर्यो, अन्त इङ्ग्लिसमा चाहिँ पास हुनु परेको भयो हैन। अरू एलिजिबिलिटी क्राइटेरियामा चाहिँ यसमा चाहिँ हाम्रो एज लिमिटमा चाहिँ हाम्रो 17 इयर्सदेखिको स्टार्ट गरिन्छ। त्यहाँदेखि लास्ट इयरसम्म चाहिँ हाम्रो थियो 35 इयर्ससम्म, तर यो इयर 2024मा चाहिँ कुनै अप्पर एज लिमिट छैन। 17 इयर्सदेखिको it's open for all, anyone can apply. Okay, so यो एक्जामिनेसन चाहिँ तपाईँले डब्लुबिजेई है, West Bengal Joint Entrance Examination pass गर्नुपर्छ। एन्ट्रेन्स एक्जाम हुन्छ, डब्लुबिजेईले कन्डक्ट गर्छ हैन। सो यसको चाहिँ अरू भन्नु पर्यो 10+2 मैले भनिहालेँ, एनी स्ट्रिम हुन सक्छ हैन। तपाईँले भोकेसनल सपोज लिनुभएको छ भने त्यसमा तपाईँको भोकेसनलमा चाहिँ तपाईँको हेल्थ केयर साइन्स भनेर एउटा सब्जेक्ट हुनु पर्यो हैन। र अरू चाहिँ अब यसमा पनि अरू डिपार्टमेन्टमा जसरी रिजर्भेसन अफ सिट्स हुन्छ त्यसरी हाम्रो नर्सिङमा पनि रिजर्भेसन हुन्छ फर एससी, एसटी, ओबिसी ए, ओबिसी बी हैन। त्यहाँदेखिको इडब्लुएस हुन्छ, इकोनोमिकली विकर सेक्सन्स भन्छ हैन। यसमा चाहिँ म अलिकति किनभने हाम्रो यहाँनिर हाम्रो रिजनमा धेरै थाहा छैन हैन इडब्लुएसको पनि रिजर्भेसन हुन्छ भनेर। सो इकोनोमिकली विकर सेक्सन्स भन्छ। यसमा चाहिँ अब तपाईँ चाहिँ if you are applying for EWS, त्यसमा चाहिँ तपाईँ अब कुनै अरू रिजर्भेसन हुनु भएन तपाईँको, जस्तो एससी, एसटी, ओबिसी ए, ओबिसी बीले अप्लाई गर्नु पाइँदैन। यो चाहिँ जेनरल क्याटेगोरीको लागि हो। तर इडब्लुएसमा चाहिँ अब तपाईँको फ्यामिली मन्थ इयरली इन्कम हैन, ग्रस फ्यामिली इन्कम चाहिँ लेस देन तपाईँको 8 लाख छ अरे, फ्यामिलीको टोटल इन्कम तपाईँको लेस देन 8 लाख छ भने तपाईँले अप्लाई गर्नु सकिन्छ हैन। त्यहाँदेखि अरू हाम्रो छ पिडब्लुडी, पर्सन्स विथ डिसेबिलिटीको लागि पनि रिजर्भेसन हुन्छ हैन। सपोज पर्सन्स विथ डिसेबिलिटीको थ्रुबाट तपाईँले अप्लाई गर्नुभएको छ भने चाहिँ तपाईँले चाहिँ एउटा सर्टिफिकेट ल्याउनुपर्छ फ्रम आइपिजिएमइआर एसएसकेएम हस्पिटलबाट हैन। यो चाहिँ भेरिफिकेसनको टाइममा यो सबै डकुमेन्ट्सहरू भेरिफाई हुन्छ। र अर्को चाहिँ हुन्छ हाम्रो अर्फनको पनि कोटा हुन्छ हैन। अर्फन कतिवटा रेजिस्टर्ड वेस्ट बेङ्गलको अर्फनेजहरू छ, त्यहाँ बसेको हुनु पर्यो, उनीहरूले पनि अप्लाई गर्न सकिन्छ। प्लस हाम्रो अरू छ सिभिल डिफेन्स, सो रिजर्भेसन क्याटेगोरिजहरू चाहिँ हाम्रो यो हो हैन। सो यो सबबाट तपाईँहरूले अप्लाई गर्न सक्नुहुन्छ। अन्त वेस्ट बेङ्गल जेईबाट तपाईँहरू एन्ट्रेन्स एक्जाम बसेर तपाईँहरूको अब ऱ्याङ्किङ हुन्छ अकर्डिङ टु your marks हैन। अन्त ऱ्याङ्किङ हुँदाखेरि चाहिँ अब तपाईँले सपोज एससी, एससी या पिडब्लुडी, इडब्लुएस कुनै पनि क्याटेगोरीबाट तपाईँले अप्लाई गर्नुभएको छ भने चाहिँ at the time of verification चाहिँ तपाईँले त्यो डकुमेन्ट्स प्रड्युस गर्नु पर्यो हैन। तर सपोज तपाईँले अप्लाई गर्नुभयो थ्रु this reservation category, तर तपाईँले at the time of document verification तपाईँले प्रड्युस गर्नु सक्नु भएन भने चाहिँ तपाईँ चाहिँ फेरि जानुहुन्छ जेनरल क्याटेगोरीमा, त्यहाँदेखि चाहिँ फेरि ऱ्याङ्किङ अब पछि जान सक्छ हो।
सुम्पिदेऊ यो जोवन हामीलाई। खोला नाला सुसाइदिन्छन् तिम्रै सरगमहरूमा, खोला नाला सुसाइदिन्छन् तिम्रै सरगमहरूमा। चाँदनी रातमा सम्झी बसे है यो जीवन, यो जीवन मै आउला बादल भई त्यो रमाइलो गाउँमा, त्यो रमाइलो गाउँमा। रोइने रातहरू यादमा बितिरहेछन् मेरा ती रातहरू यादमा बितिरहेछन्। रातमा सम्झी बसे है जीवन, त्यो जीवन मै आउला बादल भई त्यो रमाइलो गाउँमा, त्यो रमाइलो गाउँमा। अगनी भारी हिउँले झरे अरू फुल है टिपिराखे है, लेखैमा भारी पैसामा फुले मायाको मुस्कानमा। सम्झिदेऊ सुम्पिदेऊ यो जोवन हामीलाई, सम्झिदेऊ सुम्पिदेऊ यो जोवन हामीलाई, सम्झिदेऊ सुम्पिदेऊ यो जोवन हामीलाई, सम्झिदेऊ सुम्पिदेऊ यो जोवन हामीलाई। Thank you.